सबैभन्दा बलियो र हट्टाकट्टा जङ्गलीको सरदार। यो शक्तिसँग केटाकेटीले जस्तो खेल खेल्न खोज्ने, अनुहारमा कालो मोसो पोतेर च्यातिएका लुगा लगाएर मेरो आँखामा छारो हाल्न खोज्ने। शक्तिको नजर त्यति कमजोर छैन। मैले त तिमीहरूलाई पहिले नै चिनिसकेको थिएँ। कतिको नाटक गर्न सक्दो रहेछौ भनेर हेरेर बसेको थिएँ म।
तैँले चिनिसकिस् भनेर राम भाइले पहिले थाहा पाइसकेका थिए शक्ति। तैँले हामीलाई यहाँ ल्याएर राखेर ठुलो गल्ती गरिस्। त राम भाइको पासोबाट अब फुत्किन सक्दैनस्। त चारैतिरबाट राम भाइको योजनामा फसिसकिस्।
म होइन, त्यो रामे चाहिँ मेरो योजनामा फसेको हो। अब त्यसले चाहेर पनि केही लछार बाटो लाउन सक्दैन। तिमीहरूलाई यहाँ ल्याएर राखेको कुरा त्यसले अन्दाजै लाउन सक्दैन। अब त्यो पूर्ण रूपमा सकिन्छ।
रामलाई कमजोर सम्झिनु तेरो भुल हुनेछ शक्ति। हामी सबैलाई छोडेर त यो गाउँ छोडेर भाग, नत्र अबको 48 घन्टामा तेरो अन्त्य हुनेछ।
मेरो होइन, रामे र तिमीहरूको अन्त्य हुन्छ। अब जे हुन्छ 48 घन्टाभित्र हुन्छ र 48 घन्टाभित्र मुना र बिकीको बिहे हुन्छ र त्यही समयमा तिमीहरू सबै यही ठाउँमा मारिन्छौ र मुना र बिकीको बिहे मण्डपमै तिमीहरू सबको विधाता त्यो रामे, त्यसको पनि बलि चढ्छ।
कसले कसको बलि चढाउँछ भन्ने कुरा त समय आएपछि थाहा हुन्छ, तर तिमीहरू बाउ छोराको अन्त्य निश्चित छ। अब भगवानै आए पनि तिमीहरूलाई कसैले बचाउन सक्दैन।
तेरो पापको घैला भरिसक्यो शक्ति। अब तेरा बाउ छोरा बाँच्दैनौ। गाउँका महिला केटाकेटीलाई दुःख दिएर आफूलाई खुब महान सोचेको होलास्।
घोर्ती पार्नु पर्दैन। दम छ भने मेरा यी हात खोलेर देखा, म तिमीहरू कसैलाई पनि जिउँदो राख्दिनँ।
ए बिकी, यो पहलमान अलि ज्यादा नै बोल्न थाल्यो, यसको मुखमा बुझो लगा। बिकी, मुना र चम्पालाई यहाँबाट लिएर जाउँ, अनि तिमीहरू सबैजना यिनीहरूलाई यहाँ कुरेर बस र मैले आदेश दिएपछि यी सबलाई यही गोलीले उडाउनु। र सबैभन्दा पहिला यो पहलमानको छातीमा गोलीले ठोक्नु। बिकी, मुना र चम्पालाई खोल।
हेर शक्ति, आज तँ र म एउटा सम्झौता गरौँ र यो लडाइँ यहीँ अन्त्य गरौँ। म तँलाई छोडिदिन्छु, तँ मेरा गाउँलेहरूलाई छोडिदे।
किन हार्छु भन्ने डर लाग्यो? तैँले मलाई छोडे पनि म तँलाई छोड्दिन। तँ र तेरा गाउँलेको मृत्यु मेरो हातबाट निश्चित छ। तैँले लगाएको सबै घेरा यो शक्तिले तोडिसकेको छ। त हारिसकिस् र हारेको मान्छेले फेरि हार्छु भनेर डराउनु पर्दैन।
हार्छु भनेर डराएको होइन शक्ति, मार्छु भनेर डराएको हो। मेरा यी हातबाट अपराध नहोस् भन्ने मेरो सोचाइ हो, त्यसैले सम्झौता गरौँ भनेको हो।
सम्झौता? त्यो पनि तँसँग? तैँले हामीलाई के सोचेछ? तँ जाबोसँग हामीले सम्झौता गर्छौँ होला त? यो बेला तेरा सारा गाउँले हाम्रो नियन्त्रणमा छन्। तेरो गाउँले राखेको ठाउँ पत्ता लगाउनलाई तँलाई 6 महिना लाग्छ। अब तँसँग समय मात्र 48 घन्टा बाँकी छ। जा, पत्ता लगाएर देखा।
त्यति मात्र हो र? अबको 48 घन्टामा मुनाको बिहे बिक्कीसँग हुन्छ, त्यो पनि धुमधामको साथ दुर्गा आमाको आँगनमा। तैँले मलाई दिएको दुःख मैले भुलेकी छैन। 15 दिनसम्म बोल्न नसक्ने जडीबुटी खुवाएर राखिस्। तेरा गाउँलेले ममाथि हातपात गरे, त्यसको बदलामा सबैजनाले ज्यान दिनुपर्नेछ।
तँलाई शक्ति कमजोर लागेको होला हैन? शक्तिले आफ्नो शक्ति नदेखाएको मात्रै हो। शक्तिको शक्ति कति छ भन्ने कुरा अबको 48 घण्टामा थाहा पाउँछस् तैँले। यति बेला दुर्गा आमा पनि तैँले राखेको ठाउँबाट आफ्नो घर फर्किसकेकी छ। दुर्गा आमा मात्रै होइन, अहिले मुना पनि घरमै छ। दुर्गालाई तैँले लुकाएर राखेको ठाउँ पत्ता लगाएर मैले निकालिसकेँ। तेरो योजना वीरसीले काम गरेन रामे। अबको 48 घण्टामा बिक्की र मुनाको बिहे हुन्छ र ठिक त्यही बेलामा तेरा गाउँलेहरू पनि मर्नेछन्। अब त मुनाको बिहे रोक्छस् कि आफ्नो गाउँलेहरूलाई बचाउँछस्? र यो पटक तैँले मुनाको बिहे रोकेर आफ्नो गाउँलेहरूलाई बचाउन सकिस् भने म तेरो खुट्टा समातेर ढोग्छु र साडी र चुरा लगाएर सधैँको लागि यो गाउँ छोडेर जान्छु रामे। जा, अब तँसँग सिर्फ 48 घण्टा मात्रै छ। आफ्नो गाउँलेहरूलाई पत्ता लगाउनपट्टि लाग।
शक्ति, साडी चुरा र पोते तयार गरेर राख। बिक्की र मुनाको बिहे हुँदैन र मेरा गाउँलेलाई पनि केही हुँदैन। अब तेरो र मेरो भेट 48 घन्टापछि हुन्छ। जब तेरो र मेरो भेट हुन्छ त्यसपछि तेरो दिमागले काम गर्न छोड्छ, मुटुको धड्कन बढ्छ। 10 मिनटमा तेरो साम्राज्य बुम, 20 मिनटमा तेरो हातमा हतकडी हुन्छ। पश्चाताप गर्ने समय पनि पाउँदैनस्। यो पटक जन्मकैद पक्का।
नमच्चिने पिङको 100 झड्का। त त के स्वयं भगवान शिव उत्पत्ति भएर आए पनि तेरो गाउँलेहरूलाई मर्नबाट बचाउन सक्दैन।
त्यो रामे र त्यो रामेको पछि पछि हिँड्ने त्यो केटी,
यिनीहरू दुवै एकैसाथ मर्नु पर्यो। यिनीहरूको लास नदेखेसम्म मेरो मनलाई शान्ति मिल्दैन।
शान्ति त हामीलाई पनि कहाँ मिल्छ र दुर्गा आमा? त्यो केटीले तीर हानेर हाम्रो हात खुट्टा छेडेकी छे। त्यो सम्झिँदा त त्यसलाई खुकुरीले रेटेर त्यसको रगत पिउन मन छ। तर के गर्नु, रामे र त्यो मिलेपछि कसैको बाउको केही लाग्दैन। शक्तिजी जस्तो मान्छेको त रामेको नाम लिने बित्तिकै हावा खुस्किन्छ।
त्यही त, त्यो रूपा भन्ने केटी कहाँबाट आई? किन रामेको पछि लागिरहेकी छे? कि त्यो पनि रामेकी स्वास्नी हो? मलाई त शङ्का लागेको छ है।
जेसुकै होस्, तर ती दुईजना मर्नु पर्यो। ती दुईजना मिलेर यो दुर्गा आमालाई 15 दिनसम्म खाल्टो मुनि राखेका छन्। धन्न शक्तिजीले पत्ता लगाएर बाहिर आउन पाइयो, नत्र त्यही ज्यान जाने थियो। ल नानीहरू, अब के गर्ने होला?
जे गर्नुपर्छ शक्तिजीले गर्नुहुन्छ। हामीले शक्तिजीलाई साथ दिनुपर्छ। रामेले सबै कुरा थाहा पाइसक्यो। रामे र गाउँले बाँच्नु भनेको हामी सकिनु हो। त्यसले हामीलाई जेल हाल्छ। अब हामी एकजुट भएर शक्तिजीलाई साथ दिएर अगाडि बढ्नुपर्छ, नत्र एउटै खाल्डोमा सबैजना झाकिन्छौँ।
हो, त्यो रामेले हाम्रो हातमा हतकडी लाउने पक्का छ। त्यो रामेले हाम्रो हातमा हतकडी लाउनुभन्दा पहिले सबैलाई सक्नुपर्छ। यो बेला सबै गाउँलेहरू शक्तिजीको नियन्त्रणमा छन्। त्यही भएर त्यो रामे डराएको छ। त्यो रामे डराएको मौका छोपेर मौकामा चौका हान्नुपर्छ।
त्यसले केही गर्न सक्दैन। गाउँलेहरूको मायाले गर्दा त्यो कमजोर भएको छ। अब तिमीहरू दुईटी गएर शक्तिजीलाई भेट र के के गर्नुपर्छ गर। म मुनालाई कुरेर बस्छु, फेरि यो भाग्न सक्छ, नत्र अप्ठ्यारो पर्छ।
हुन्छ, अहिले हामी जान्छौँ। दुर्गा आमा, तपाईँ नडराउनुहोस्। अबको 48 घन्टाभित्र मुना र बिकीको बिहे हुन्छ र सबै गाउँले पनि मारिन्छन् भनेर शक्तिजीले बोलिसक्नु भएको छ। हामी अहिले शक्तिजीलाई भेट्न जान्छौँ। दुर्गा आमा, मुना भाग्न नपाओस्। त खुरुक्कन यो झोला बोकेर यो गाउँ छोडेर बाटो लागिहाल, नत्र पर्सिको दिन त पनि शक्तिको हातबाट मारिन्छस्। तेरो यही घमण्डले गर्दा नै आज यस्तो दिन आए। गाउँलेलाई बचाएपछि गाउँमै नराखेर जङ्गल जङ्गल किन राख्नु पर्यो हो कुन्नी?
त्यही त, कति न बहादुर भएर गाउँलेलाई बचाउनु पर्ने। तैँले जति नै बचाए पनि आखिर शक्तिको हातबाट मर्ने पक्का हो क्या र? अबको 24 घन्टाभित्र सबै गाउँले मर्छन्। मुनाको बिहे पनि हुन्छ। कसलाई बचाउँछस्?
त्यो बिहेको मण्डपमा गइस् भने तँलाई पनि मार्ने कुरा गरेको छ शक्तिले।
नाप्यो तेरो शक्तिले। गाउँलेलाई केही पनि हुँदैन र मुनाको बिहे पनि हुँदैन। मुनाको बिहेको दिन म दुर्गा आमाको घरमा जान्छु र शक्ति लगायत सबै अपराधीलाई जेल पठाउँछु।
हामीले चाहिँ तँलाई केही गरेका छैनौँ है भाइ। हामी त तँलाई बचाउनैको लागि भनेर शक्तिको पछि लागेको जस्तो गरेका हौँ। हामी शक्तिको पछि लागेको भएर नै तँ अहिलेसम्म जिउँदैछस्, नत्र उहिले मरिसक्तिस्। हेर भाइ, तँ हामीले भनेको मान, खुरुक्क नै यहाँबाट भाग।
हामीले तेरो मायाले भनेका हौ भाइ, तँ भाग। शक्तिले तँलाई बिहेको मण्डपमै मार्ने भनेको छ। अरूको लागि किन ज्यान फाल्छस्? आखिर मर्ने नै हुन्। अब गाउँलेलाई बचाउनु तेरो बसको कुरा होइन।
हो कि होइन मलाई थाहा छ। मेरा गाउँलेलाई म जसरी पनि बचाउँछु र मुनाको बिहे पनि रोक्छु। यहाँ कसले के के गरेको छ एक एक लेखाजोखा गरेर राखेको छु। एकजना अपराधी पनि फुत्किन पाउँदैन, सबको हातमा हतकडी लाउँछु। म गाउँ छोडेर भाग्ने होइन, बरु तिमीहरू दुईवटीलाई बस्न मन छ भने खुरुक्क गाउँ छोडेर भाग, नत्र फेरि पर्सि शक्ति सँगसँगै तिमीहरू पनि जेल जानु पर्ला। विचार गर।
यो बौला भाग्यो भने हामी जेल जानबाट बच्छौँ भनेर झन् यत्रो नाटक गरेको केही सिप लागेन। अब हाम्रो हातमा हत्कडी राख्ने पक्का छ बहिनी। खेललाई त शक्तिले पनि हराउन सक्दैन। अब के गर्ने होला?
ल, अब यो आँगनमा भोलि पञ्चे बाजा बज्ने पक्का भयो। भोलि बिकी बेहुला, हाम्री मुना बेहुली, अनि त्यो रामे र रामेको परिवार गाउँले सबै स्वाहा। त्यसपछि बल्ल मिल्छ यो मनलाई शान्ति।
शान्ति मिल्ने होइन, भोलिबाट तपाईँलाई म किन बाँचेछु भन्ने चाहिँ हुन्छ। हेर्दै जानुहोस् न, रामलाई कमजोर नसम्झिनुहोस्, नत्र पस्ताउनु पर्ला। अब राम मौन बस्नुहुन्न, मैले भनेको मान्नुहुन्छ भने आजै गएर रामको अगाडि घुँडा टेकेर माफी माग्नुहोस्। तपाईँसँग अझै 24 घन्टा समय बाँकी छ, नत्र भोलि यो आँगनमा रगतको खोला बग्छ।
हो दुर्गा आमा हो, त्यो रामे अलिकति पनि डराएको छैन, तर पनि त्यसले अपराधै चाहिँ गरिहाल्दैन। तैपनि हामीलाई त्यसै छोड्ला जस्तो चाहिँ छैन। हामी फस्ने धेरै सम्भावना छ। दुर्गा आमा, त्यो रामे पुराका पुरा तयारीमा छ जस्तो लाग्यो।
छ जस्तो लाग्यो होइन, छ नै। त्यसको अनुहारमा अलिकति पनि डर देखिएको छैन। हामीले विचार पुर्याएनौँ भने सबै जान सकिन्छ।
डराउनु पर्दैन, शक्ति राजाले त्यसको बाजा बजाइसक्नुभयो। अब त्यो भोलिको बिहेमा यो आँगनमा पाइला टेक्न आउन सक्दैन।
यो आँगनमा पाइला टेक्न सक्दैन होइन, आइसक्यो। उता हेर त, त्यो रामे यतै आउँदैछ। त्यसको हिँडाइबाटै थाहा हुन्छ त्यो हामीभन्दा निकै बलियो भइसक्यो।
के छ मुना, ठिक छ नि हैन? म तिमीलाई लिन आएको होइन, तिम्री आमालाई सम्झाउन आएको। तिमीलाई लिनलाई म भोलि आउँला, सके भने लिएर जाउँला, सकिन भने तिम्रो बिहेको बिहे भोज टन्न खाएर जाउँला, हुन्न? एकछिन है, तिम्री आमासँग कुरा गर्छु। हेर्नुहोस् दुर्गा आमा, यो बिहे गर्ने निर्णयबाट पछि हट्नुहोस्, नत्र फेरि पछुताउनु पर्ला। अझै पनि केही बिग्रेको छैन, मैले भनेको मान्नुहोस्, नत्र फेरि ठुलो दुर्घटना घट्छ।
यस्ता फुस्रा धाक मलाई नदिए हुन्छ, म डराउँदिन। यो बेला भनेको शक्ति र दुर्गा आमाको शक्ति एक भएको बेला हो। अब हामीलाई कुनै तागतले पनि रोक्न सक्दैन। भोलि मुनाको बिहे पक्का हुन्छ र तेरा सारा गाउँलेको एक ज्यान हुन्छ। तेरा सबै गाउँलेहरू सखाप हुनेछन्। सक्छस् भने जा, गएर तेरा गाउँलेहरूलाई बचा। अब तँसँग मात्र 24 घन्टा बाँकी छ, नत्र भोलि रुँदै बस्नु पर्ला। गइहाल।
रुँदै बस्न त यो जिउँदो हुनु पनि पर्यो नि। भोलि यो पनि मर्छ पक्का पनि। भोलि यो बिहे रोक्नलाई यहाँ आउन सक्छ। त्यही बेला बिहेको मण्डपमा यसको शिर छेदन गर्ने हो। भोलि यो आँगनमा यसको बलि दिने हो।
अँ, दिन्छस् तैँले बलि। मलाई मार्न भनेर हुडारको जस्तो बथान बोकेर हिँडेको 6 महिना भइसक्यो, छुन पनि सकेको छैनस्, अब मार्छस्। हेर्छु भोलि कसरी मार्दो रहेछस्। म तेरो बिहे हेर्नलाई अवश्य आउँछु, ढुक्क हुनु।
यहाँ धेरै भाषण छाटेर नबस, जा, दम छ भने भोलिको बिहे रोक अनि तेरा गाउँलेलाई बचाएर देखा। शक्ति राजालाई अब तैँले रोक्न सक्दैनस्।
रोक्न होइन, अब यसले शिर ठाडो पारेर हेर्न पनि सक्दैन। भोलि यो आँगनमा पञ्चे बाजा बज्छ, बिकीले मुनाको सिउँदो भर्छ। मलाई अरू कुरो केही थाहा छैन।
बिक्कीले मुनाको सिउँदो भर्छ भर्दैन त्यो त मलाई पनि थाहा छैन, तर भोलिबाट तिम्रो सिउँदो सधैँको लागि पुछिनेछ। भित्तामा लेखेर राख दुर्गा आमा, भोलिबाट तिम्रो सिन्दुर र पोते सिउँदो र गलामा हुँदैन। मुना, अहिले म गएँ है, भोलि आउँछु। तर यो पटक तिम्रो बिहे रोक्नलाई होइन, तिम्रो बिहे हेर्नलाई मात्र आउँछु। ढुक्क हुनु, रामले बोलेपछि पुरा गरेर छाड्छ। म भोलि तिम्रो बिहे हेर्नलाई जसरी भए पनि आउँछु। अहिले गएँ है।
इमाने भाइ, अब इमानेले आफ्नो खुबी देखाउने बेला आएको छ। भोलि बिक्की र मुनाको बिहे हुँदैछ र सिन्दुर हाल्ने सायद दिउँसोको ठिक 2 बजेको छ र 2 बज्नुभन्दा अगाडि यिनीहरू सबजना मर्नु पर्यो।
तपाईँ आदेश मात्र दिनुहोस् दाइ, म यिनीहरूलाई अहिले मारेर फालिदिन्छु। यो इमानेले बोल्यो कि बोल्यो, इमानेले कि त काम लिँदैन, लिएपछि बाँकी राख्दैन। गोली ठोकौँ दाइ।
अह, अहिले होइन मेरो भाइ, अहिले नै यिनीहरूलाई मार्यो भने रामले खेल उल्ट्याइदिन्छ। भोलि ठिक 1 बजे यिनीहरूलाई गोली हान्नु, त्यसपछि यिनीहरूलाई मारेर विवाह मण्डपमा रामेलाई मार्न आउनु। भोलि एकसाथ सबैको अन्त्य हुनुपर्छ। विवाह मण्डपमा रामेको छातीमा गोली ठोकेर त्यसलाई ढालेर मात्रै मुनालाई अन्माउनुपर्छ।
हामीलाई मार्ने कल्पना नगर्दा हुन्छ शक्ति। तेरो यो कल्पना कहिले पनि पुरा हुन सक्दैन। मैले भनेको मान्छौ भने भागेर ज्यान बचाओ, नत्र यहाँ कोही पनि बाँच्दैन।
अब यिनीहरूको कुरा सुनेर हुँदैन, हामी हाम्रो लक्ष्यमा लागिरहनु पर्छ। हाम्रो ध्यान भड्काउनको लागि यिनीहरूले जे पनि भन्न सक्छन्। अनि अर्को कुरा, त्यो रामे यहाँसम्म आइपुग्न सक्छ, चनाखो भएर बस्नु सबैजना। यदि त्यो यहाँ आयो भने सबैभन्दा पहिला त्यसको छातीमा गोली ठोक्नु, अनि मात्र यिनीहरूलाई मार्नु। भोलि ठिक 1 बजे यहाँ गोली चलोस् र यिनीहरू सबलाई ताकी ताकी गोली हान्नु। यिनीहरू मेरा 20 वर्ष पहिलेदेखिका शत्रु हुन्, कोही पनि बाँच्नु भएन। यो शक्तिको आदेश हो।
पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
1 बज्यो। शक्ति दादाले दिएको समय भयो। एक केटा हो, सबैजनाले आफआफ्नो हात हतियार तयार गर। सबैभन्दा पहिला यसलाई गोली हान।
देही धनं देही पशुनं देही इन्द्रवाणी यशो देही सुखं देही सर्वकार्यकरी भव। र अब दुलाले दुलैलाई सिन्दुर हाल्ने बेला भयो। तपाईँहरू दुईजना यता आइदिनुहुन्छ।
एकछिन।
बा, रामे त कोट प्यान्ट ढल्काएर गाउँलेलाई लिएर आयो त। हाम्रा केटाहरू खोइ आइपुगेन नि त। अब यसले उपद्रो गर्छ।
आत्तिनु पर्दैन, चुप्प लागेर बस, म सम्हाल्छु। यी सब गाउँलेलाई तैँले कसरी बचाएर ल्याइस्? अनि मेरो केटाहरू खोइ?
तेरा केटाहरू बुम।
कस्तो लाग्यो त शक्तिजी पहिलो झड्का? अस्ति त खुब तैँले तेरा गाउँलेहरूलाई बचाइस् भने, मुनाको बिहे रोकिस् भने, साडी चुरा र पोते लगाएर तेरा खुट्टा समाएर माफी मागेर यो गाउँ छोडेर जान्छु भन्थिस्। ओह, साडी चुरा पोते ल्याइदिएको छु, अब तेरा बाउ छोराले लगाएर मेरो खुट्टा समाएर माफी मागेर यहाँबाट जाने। होइन होइन, यसका बाउ छोरालाई साडी चुरा र पोते सुहाउँदैन होला, यी अपराधीहरूलाई त हतकडी नै सुहाउँछ। योभन्दा अझै ठुलो झड्का लाग्न बाँकी नै छ, जुन झड्काको कारण तँ, तेरी श्रीमती र तेरो छोराको 20 वर्ष जेल यात्रा पक्का। अर्जुन!
अर्जुन, त यहाँ?
हो, म त्यही अर्जुन हुँ जसको बाउलाई तैँले सम्पत्तिको लागि एक वर्ष पहिला मारेको थिइस्। त्यही अर्जुन हुँ म। आमा, यी अपराधीहरूले हाम्रो बाको हत्या एक वर्ष पहिला नै गरेका थिए। हाम्रो बा मरेको एक वर्ष भयो आमा। अहिले हाम्रो बा यो संसारमा हुनुहुन्न आमा। इन्सपेक्टर साहब, यिनै हुन् मेरा बाका हत्याराहरू।
अर्जुनले पेश गरेको प्रमाणका आधारमा शक्ति, चम्पा र विक्कीलाई नियन्त्रणमा लियो र तिनैजनालाई पक्राउ गर्नका लागि अर्जुनले पेश गरेको प्रमाण नै काफी छ। सही साहब, यिनीहरूलाई नियन्त्रणमा लिनुहोस्। धन्यवाद राम। एक वर्ष पहिलादेखि ज्यान मारेर भागेको अपराधीलाई समाउन साथ दियो। यिनीहरू सबैलाई समातेर लिएर हिँड्नुहोस्।
रामलाई कुरेर बस्न हुन्न साथीहरू। हामीले यस्तै गर्छौँ भनी थाहा पाएर राम भागेको हुनुपर्छ। यी दुईवटी अपराधी हुन्। यी दुईवटीलाई जुत्ताको माला र कालो मोसो दलेर गाउँ निकाला गर्नुपर्छ। यो पटक राम भाइले हामीमाथि ठुलो घात गरे, शक्तिलाई जेल पठाएर अनि यी दुईवटीलाई बचाएर।
हुन्दिनुहोस् दाइ, छोडिदिनुहोस्। रामले पनि केही न केही सोचेरै दिदीहरूलाई जेल नपठाउनु भएको होला। दिदीहरूबाट गल्ती भएकै हो। एकपटकलाई आफ्नै दिदी बहिनी सम्झेर माफ गरिदिनु होला।
त्यसो भनेर कहाँ हुन्छ? अपराधीलाई साथ दिने मान्छे पनि अपराधी नै हो भाउजू। यिनीहरूले हाम्रो ज्यान लिन खोजेका थिए, त्यसै छोड्न मिल्दैन। यिनीहरूलाई आज त्यसै छोड्यो भने भोलि फेरि अर्को अपराध गर्छन्।
तँ धेरै जान्ने भएर नबोल है रमिला। हामीले शक्तिलाई साथ दिएको छ भनेर तँसँग कुनै प्रमाण छ? त्यही पनि हामीले शक्तिलाई साथ दिएको भए रामेले हामीलाई बाँकी राख्थ्यो होला त।
त्यही त, तिमीहरू त रामेको भक्त हो क्यारे। भक्त भएपछि आफ्नो भगवानको निर्णय मान्नुपर्छ, भगवानको नियम पालना गर्नुपर्छ भन्ने थाहा छैन कि क्या हो? हामीले कुनै अपराध गरेका छैनौँ र तिमीहरूलाई हामीलाई यो गाउँबाट निकाल्ने कुनै अधिकार पनि छैन।
ओहो, छ र छैन त्यो त हामीलाई थाहा छ। तिमीहरूले गरेको गल्तीको सजाय कसरी दिनुपर्छ हामीले जानेका छौँ। यहाँ सबैभन्दा खराब भनेको त रामदाई निस्किनु भयो। आफ्ना दिदीहरूको माया लागेर आफ्नो दिदीहरूलाई बचाउनु भयो, तर हामी त्यसै मौन बस्दैनौँ।
त्यस्तो नभन्नुहोस् न नानी, जे भयो सकियो। दिदीहरूबाट गल्ती भएकै हो। अब उहाँहरूलाई सबैको सामु माफी मगाएर छोडिदिउँ। बुढो नभएको बेलामा यस्तो गर्नु गल्ती हो।
कसरी गल्ती हो? रामदाई नभएको बेलामा यस्तो गर्नु चाहिँ सही हो। यी दुईवटीलाई बचाएर रामदाई नै गलत भइसके। यो बेला रामदाई हाम्रो डरले बाना बनाएर लुकेको भागेको हुनुपर्छ।
राम भाग्ने मान्छे होइन बाबु, हामीले भनिसक्यौँ त दिदीहरूबाट गल्ती भएको हो। राम बुवालाई लिन तल बजारसम्म जानुभएको छ। राम आउन्जेल कुरौँ, राम आएपछि जे गर्नुपर्छ राम आफैले गर्नुहुन्छ।
त चुप लाग कमला, एक शब्द नबोल। अब हामीलाई रामको आवश्यकता छैन। जे गर्छौँ अब हामी आफै गर्छौँ।
हो कमला, यो विषयमा तिमी एक शब्द पनि नबोल। अब समाजले जे भन्छ त्यही हुन्छ। यो कुरामा रामको निर्णय आवश्यक छैन। केटी हो, के हेरेर बसेका? यी दुईवटीलाई जुत्ताको माला कालो मोसो दल त।